ल फाइनली हामी चाहिँ आज चाहिँ सिस्नो निगुरोहरू खोज्न आएको छौँ। यो चाहिँ डन्ठे निगुरो हो, यो चाहिँ निगुरे, यो चाहिँ निगुरे, यो चाहिँ फुल हो है सिस्नोको। फाइनली हामी चाहिँ आज चाहिँ सिस्नो निगुरोहरू खोज्न आएको छौँ। अनि हाम्रो चाहिँ घर नजिकै जङ्गल छ, अनि जङ्गल भएको कारणले चाहिँ अब चाहिँ सिस्नो भन्दा पनि सिस्नोको फुल चाहिँ फुलिसकेको छ क्या यो जङ्गलतिर चाहिँ, यस्तो दामी छ। हामी चाहिँ यहाँ सिस्नोको फुल निगुरे खोज्न आउँदैछौँ। मेरो बुढी चाहिँ उहाँ छ भने म चाहिँ यहाँ छु, म चाहिँ निगुरे टिप्दैछु। निगुरे यस्तोमा फलेको हुन्छ क्या निगुरेहरू चाहिँ खोला खोल्सातिर। यी यो चाहिँ डन्ठे निगुरे हो, यो चाहिँ निगुरे, यो चाहिँ निगुरे। मेरो बुढीले पाउँदैन निगुरे त्यता भन्दै थियो, मैले चाहिँ यति भेटाइसकेँ। ऊ चाहिँ सिस्नो टिप्दैछ, म चाहिँ निगुरे। यी यो चाहिँ सिस्नो, यी सिस्नोको चाहिँ फुल, अहिले चाहिँ सिस्नोको फुल खाने बेला हो नि त, अनि त्यही भएर फुल लागिसकेको छ सिस्नोको चाहिँ। आज अर्ग्यानिक खालि जङ्गलमा मात्रै फलेको निगुरे सिस्नो खाने विचार गरेर चाहिँ हामी बुढाबुढी जङ्गल आएको छौँ।
कति भेटाएको है?
ए तिमीले निगुरे ए टिप्यो सिस्नो? यी सिस्नोको फुल टिपिरहेको छ मेरो बुढीले चाहिँ। जस बाहुनको छोरी भएर पनि उसले सिस्नोको फुल खान जाने अनि निगुरे खान जाने, के भएर जाने उता?
आमा तिमीले सिकाएर लिम्बूसँग बिगारेपछि खानु परेन, लिम्बूसँग बिगारेपछि खानु परेन।
सुँगुरको मासु पनि खानुपर्छ नि,
सुँगुरको मासु अलिक छिर्दैन।
सुँगुरको मासु पनि सिक्नु पऱ्यो नि त लिम्बुनी भइसकेपछि। अब चाहिँ दसैँको मुख पनि आइसकेको छ, दसैँ पनि लगभग लगभग लाग्न आँट्दैछ। अब हाम्रो नेपालमा चाहिँ यस्तो भइरहेछ, दङ्ग फसाद आन्दोलन के के हो के के। सिस्नोहरू चाहिँ यहाँनिर छ। सिस्नो चाहिँ यसरी, सिस्नो चाहिँ खासै मलाई पोले जस्तो लाग्दैन मलाई सिस्नो चाहिँ।
आमै साँच्चीकै त्यतिकै टिपेको?
यस्तोमा हुन्छ क्या। अब चाहिँ अहिले फुलहरू लाग्न थालिन्छ सिस्नोको, यस्तो फुल लागिसकेको हुन्छ। यो पातले सिस्नो हो, ए पातले। यहाँ चाहिँ मेरो बुढीलाई म यहाँ थुपारिदिन्छु, उसले केलाउँदै राख्छ
बाबाई।
सिस्नो। अब निगुरे अलिकति एक छाक, हामी चारजनाको परिवार, एउटा एक छाक निगुरो एक छाक सिस्नो पुग्यो भने भइहाल्यो। जङ्गल नजिक हुनुको फाइदा चाहिँ है, हाम्रो चाहिँ पहाड साइड हो, इलाम हो, अनि यहाँ चाहिँ पातले सिस्नो निगुरेहरू जति पाइन्छ। यो चाहिँ ठोट्ने हो, यो चाहिँ ठोट्ने, म चाहिँ ठोट्ने खाँदैछु। जङ्गलमा आउँदा चाहिँ यस्तो ठोट्नेहरू हामी केटाकेटीमा साह्रै धेरै खान्थ्यौँ। यसको चाहिँ अचार पनि हुन्छ ठोट्नेको। सिस्नो चाहिँ फुलेको छ अहिले यतिखेर। यो चाहिँ फुल हो है सिस्नोको, फुलसहितको सिस्नो। अबै झन्डै लड्यो। सिस्नो चाहिँ साह्रै मजाले फुलेको छ। फाइनली हामीले चाहिँ निगुरे र सिस्नो टिपिसक्यौँ। अनि मेरो बुढीले चाहिँ सिस्नो के
फुल केलाएको, फुल केलाएको
फुल केलाउँदैछ। आज चाहिँ हामी सिस्नोको फुल घरमा गएर बनाएर खाने बेलामा भेट्छौँ।
खाने। ओके
बाई बाई अहिलेलाई।
बाई बाई। पोलेर माना।
बुढी खाना रेडी भयो?
यस
के के बनायो त खानामा?
सिस्नोको दाल, निगुरे र आलु, अचार अनि यहाँ मही।
मै छ। हाम्रो चाहिँ आजको अर्ग्यानिक मुकबाङ लिएर आएको छौँ। अनि यहाँ चाहिँ मेरो छोरी, high.
Hello guys.
अनि म चाहिँ यहाँनिर छु। हामी चाहिँ अघि निगुरोहरू खोज्न गएको थियौँ। अनि फुल भएको सिस्नो, लगभग लगभग फुल भएको सिस्नो चाहिँ अब जहिले तहिले हुँदैन, भदौ असोज यस्तै यस्तै महिनामा मात्रै सिस्नोले चाहिँ फुल फुल्ने गर्दछ होइन। अनि त्यस्तै गरेर यहाँनिर चाहिँ मेरो बुढीले सिस्नो मैले टिपेको निगुरे, अनि मेरो बुढीले चाहिँ यहाँनिर मही हाल्दैछ। ल हाम्रो चाहिँ आजको मुकबाङ।
भिडियो।
मैले त होइन हातै झन्डै धुनु बिर्सेछु। यहाँहरू अब बुढीले चाहिँ सब्जी निगुरे हाल्दैछ। आज चाहिँ निगुरे आलु अचार, हाम्रो चाहिँ यस्तै छ खानाहरू।
निगुरो मात्रै गयो त तिमीलाई त। अचार त सबैलाई तिमी आफै हाल।
ल अचार चाहिँ म हाल्दैछु।
सरी, कागती चाहिँ किन नहालेको हौ?
कहाँ तिम्रो दाँत कुडिन्छ हौ।
खाए ल।
सिस्नोको दाल, मलाई सिस्नोको दाल लास्ट मनपर्छ। सिस्नोको दाल भन्दा नि फुलको चाहिँ दाल हो यो। हाल्यो। हामी चाहिँ खाना खानु स्टार्ट गऱ्यौँ है त।
दुःख भयो जस्तो लागेको छ।
होइन सर?
हजुर।
ल हामी चाहिँ अब
आज तिमीले हेरेन सिस्नोको दाल कस्तो भयो?
दामी बब्बाल भयो।
नुन लाग्यो, नमक लाग्यो।
दामी।
बाबा खान अब लुगाको त काटेको।
सिस्नोको दालसँग चाहिँ खाना खाएको थाहै हुँदैन नि, कस्तो सलाद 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 जान्छ हो। अनि यति हाम्रो ठाउँमा बसेको चाहिँ यति फाइदा छ क्या। हाम्रो ठाउँमा चाहिँ अब जङ्गल नजिकै छ, अनि जङ्गलमा गएर अब सिस्नोहरू टिप्दा भयो, निगुरोहरू टिप्दा भयो, घाँसहरू काट्दा भयो। अनि जङ्गल नजिकको हुनुको फाइदा चाहिँ यो हुँदो रहेछ क्या। अब कतिवटा जङ्गलहरूमा चाहिँ नियमहरू हुन्छ, सामुदायिक वनहरू हुन्छ। हाम्रो पनि सामुदायिक त वन त हो, र पनि सिस्नोहरू उपभोक्ताहरूले चाहिँ सिस्नोहरू टिपेर खान सक्छन्, त्यस्तोमा रोकछेप केही नै छैनन् है। अनि त्यो चाहिँ खुसीको कुरा हो क्या हामीलाई चाहिँ। अब कतिजना मान्छेहरूले चाहिँ यो सिस्नोलाई आय स्रोत पनि बनाउँछन्, जस्तै सिस्नो टिप्छन् अनि बेच्छन्। त्यो हामीले पनि पहिला केटाकेटीमा हुँदाखेरि हाम्रो मम्मीहरूले पनि गर्नुहुन्थ्यो, हामीले पनि गर्दै आउँथ्यौँ, सिस्नोहरू बेच्थ्यौँ ओर्थ्यौँ। तर अब अहिले सिस्नै पाइँदैन जङ्गलमा, के भएर मासिँदै गइरहेको छ सिस्नोहरू, पहिला जस्तो पाइँदैन। अनि अब पहिला जस्तो पाउनु भने त बेचिन्थ्यो होइन, खोजेर होइन, खासै अहिले सिस्नै पाउँदैन। पहिला त सिस्नो त कति हुन्थ्यो हुन्थ्यो। अनि हामी चारआली बजार जान्थ्यौँ क्या बिना, चारआली बुधबारे।
बेच्नु
त्यहाँ चाहिँ कस्तो हुन्थ्यो भने सिस्नोहरू लगेर जान्थ्यौँ अनि निगुरोहरू लगेर जान्थ्यौँ, आउँथ्यो क्या त्यहाँ उयोहरू व्यापारीहरू खोज्दै आउँथ्यो, सब्जी व्यापारीहरू। अनि किन्थ्यौँ अनि बेच्नुहुन्थ्यो, हाम्रो मम्मीहरूले बेच्थ्यौँ आउनुहुन्थ्यो। अनि त्यस पछाडि मेरो चाहिँ अब खाजा मैले के खान्थेँ होला भन त बुधारेमा, बुधारे चारआलीमा
थुक्पा, गोस्तानको थुक्पा
थुक्पा भन्दा नि एउटा आन्टी हुनुहुन्थ्यो क्या, हाम्रो मम्मीहरूकै साथी होला। अनि सुँगुरको आन्द्रा त्यतिखेरदेखि नै मन पर्थ्यो क्या मलाई, केटाकेटीदेखि नै लास्ट मनपर्ने। अनि मुराइ किन्ने 5 रुपियाँको मुराइ पाउँथ्यो प्याकेट, 5-10 रुपियाँ प्याकेट पर्थ्यो, त्यो किन्थेँ। अनि हाफ प्लेट मासु दिनुहुन्थ्यो अनि यत्रो बोटकामा हालेर घोलेर खान्थेँ क्या म त्यहाँनिर। अहिले त फेरि सुँगुरको आन्द्राहरू त खासै बेच्दैन। अनि थुक्पा मजा आउँथ्यो क्या एक खालको। अब यतिखेर दसैँ लाग्यो है भनिसकेपछि होइन, चारआली बजार बुधबारे बजार लुगा किन्नु जान्थ्यो क्या मान्छेहरू, बजार हाटमा मिलाएर। अहिले त मान्छे अब कति सुविधा छ, अनलाइनमा ठ्याक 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 किन्छ जस्तो भयो भने त्यस्तै होइन। तर हटियामा किन्नुको मजा अर्कै बेग्लै छ क्या, यो किन्छु यो छान्छु त्यो छान्छु भन्दा पनि हुन्छ।
छानी छानी किन्न पाउँछ।
यिनीहरूलाई त दसैँको लुगा आएको छ, मलाई पनि दसैँको लुगा आएको छ नि।
मलाई
तिमीलाई त दसैँको लुगा होइन बाबाले आएको छ नि।
दामी छ खतरा।
यो सिस्नोको फुल चाहिँ नि बिना महँगो बिक्थ्यो त, कस्तो महँगो बिक्थ्यो सिस्नोको फुल चाहिँ।
यतै थियो पोका 150 100।
फुलै मात्र पनि मिठो हुँदैन नि त हौ।
अलिअलि टुप्पो त हाल्नुपर्छ। ससन चाहिँ आइपुगेछ है। हामी चाहिँ खाना खाँदैछौँ।
ब्याट्री लो भइरहेको छ, गटी देखाइरहेको छ।
हुन्छ, केही हुँदैन। ससन आङदमले पनि आइसकेको छ फाइनली हाम्रो भ्लगमा। Welcome ससन आङदमे, welcome, so welcome.
यता Welcome welcome.
यो चाहिँ आमाको साथी जान्छ खाना खान होइन इच्छा?
हजुर त सेल्फी स्टिक त।
अनि हामीले चाहिँ मुकबाङ गरेको आजको।
मुकबाङ सिस्नो कोही भेट्नु भयो?
सिस्नो भेटाएर पकाएर
मुकबाङ
त्यो त आएन होला तिमीलाई फर्को त।
उयो भन्दैछ।
होइन अलिकति।
तेरो फेभरेट होइन दाल?
अलिकति। अब एक तास खानु, एक तास मात्रै खाँदैन नि त,
मलाई अलिकति
हाल्दिनँ।
म त भन्नु।
किन घोचो? सिस्नोले पोल्छ।
पोल्छ तँलाई सिस्नोले।
पहिला पहिला म सिस्नो खान्न थिएँ त, पोल्छ जस्तो लाग्थ्यो।
किन तिमीले पहिला केटाकेटीमा होइन, जस्तै मसँग बिहे गर्नुभन्दा अगाडि सिस्नो खाएको थियौ?
खाएको कि हाम्रोमा घरमा आमाहरूले खानुहुन्थ्यो नि त, तर म त डर लाग्थ्यो खान्न थिएँ, पहिले खान्न थिएँ, पकाउनु हुन्थ्यो तर म खान्न थिएँ।
कहाँनिर? अनि खाएको थिएँ भनेको होइन खान।
होइन एकताल एकताल खाएको कि मतलब त्यसरी मिठो लागेर वाउ पाराले खाएको छुइनँ क्या।
ए अनि अझै सिस्नोको दालसँग भुटेको मकै कस्तो मिठो हुन्छ क्या खाजा पनि।
अहिले मात्रै हो मैले सिस्नो चाहिँ मिठो लागेको कि, पहिला त मन पर्दैन। सिस्नोको सब्जी, सिस्नोको दाल बनाउँदा म भातै खान्न थिएँ
पहिले
पहिला सानोमा क्या, मन पर्दैन त,
एक माम
भयो किन?
पोल्छ जस्तो लाग्थ्यो।
यहाँ पछाडि एउटा यसो हामी बेला बेला मुकबाङहरू बनाइरहन्छ, यसो कालो पर्दा चाहिँ किन्नु पाए कस्तो राम्रो हुन्थ्यो होला नि। अब यसपालि कालो पर्दा चाहिँ किन्नै पर्छ। मेरो दसैँको लुगा कटै म किन्दिनँ, कालो पर्दा किन्छु।
मेरो दसैँको लुगा पर्छ पर्छ।
तर म तिमीहरूलाई पनि दसैँ आउनुभन्दा अगाडि नै बुधारे बजार चाहिँ घुमाउनु लान्छु ल।
ल
ओके।
तिन चार, हामी चारैजना जाने
बजार होइन, स्विमिङ पुल।
हामी चाहिँ केटाकेटीमा म घुमेको बजारहरू अनि त्यहाँ लुगाहरू कुन तरिकाको पाउँछ भनेर म चाहिँ घुमाउनु लान आँट्दैछु। तिमीहरू चाहिँ स्विमिङ पुल। हामी त्यतिखेर उयो हरिया खोलामा खेल्थ्यौँ पौडी, खेलिस् तँलाई स्विमिङ पुल। मुराईको डल्ला गोल्ड फिङ्गर खान्थ्यौँ, त्यस्तै किनिदिन्छु तिमीहरूलाई यसपालि नि।
ए म खान्छु ल। ल म खान्छु बुढाको डल्ला त। किनिदिन्छु, छिटो किनिदिनु।
फेभरेट
बस यही
अगाएँ म त खाना धेरै खाएछु।
मिठो भएन होला,
अब
मलाई चाहिँ अलिकति हाल्दौ न माम।
माम
भयो भयो भयो,
इच्छा माम
भयो।
अलिकति खाना हो सिस्नोसँग, थोरै हाल्नु।
लु थोरै भयो।
माथि चाहिँ भएन भन्नु।
हामी घरमा खाना खाने चाहिँ जहिले एकजना दुईजना तिनजना हुन्छौँ। अनि ससन चाहिँ एउटा आमाकोमा गइहालेको हुन्छ खानाहरू खान।
सब्जी हालेर सब्जी हालेर राखौँ।
सिस्नोको दालहरू कतिलाई त थाहा पनि हुन नसकेको हुन्छ नि त, सिस्नोको दाल फुलहरू। मलाई चाहिँ होइन, यो भिडियोमा देखाउनुको लागि होइन, साह्रै असाध्यै नै मनपर्छ मलाई चाहिँ, साह्रै साँच्चीकै मन परेर म सिस्नोहरू चाहिँ टिपिरहन्छु, खाइरहन्छु।
एउटा कुरा थाहा छ, निगुरोमा के मही कस्तो उयो दही कस्तो मिल्छ।
के निगुरो सब्जीमा भन्नाले दहीसँग खान सिस्नोसँग भन्दा पनि
होइन, त्यो त मिल्छ, त्यो त त्यो भइहाल्यो कि।
म हालिदिउँ सिस्नो चाहिँ हाल्दैन रहेछ मैले।
बेसी छ यो।
यो दुईचोटि हाल्नुको अर्थ बताइदेऊ त बिना, यसो गरेर एकचोटि हाल्छ फेरि अर्कोचोटि हाल्छ नि, के हो?
जो मलाई पनि थाहा छैन, तर त्यसरी एकचोटि मात्रै नहाल्नु भन्नुहुन्छ क्या।
कारण
न त्यो चाहिँ मलाई त्यस्तो थाहा छैन। पहिला पहिला ठुलो बडा मान्छेहरूले त्यसो भन्नुहुन्न नि त, एकचोटि मात्रै हाल्नु हुँदैन। तिमीलाई थाहा छ?
मलाई पनि त्यस्तै साह्रो थाहा छैन हौ। मलाई थाहा चाहिँ थियो, मैले एटलिस्ट यो हो, धेरैवटा छ क्या, यो हो त्यो हो भन्नु चाहिँ मलाई अब चाहिएन, तर के हो चाहिँ अब सत्य अब कमेन्टमा गर्नु होला हेर्नुभएको छ भने होइन। हामी यो खासमा चाहिँ म डल्ले ए यो डन्ठे निगुरो क्या यता चिन्डे जाने बाटोनिर चाहिँ कति पाउँछ पाउँछ क्या, त्यहाँ लानु खोजेको थिएँ मैले तिमीलाई,
लगेनौ त,
त्यत्रो टाढा भरे पाएन रहेछ भने जस्तो लाग्यो नि त।
तर पनि भयो त एक छाक। डन्ठे निगुरो अहिले प्रायः खासै पाउँदैन नि पहिला पहिलाको जस्तो।
पाउँछ नि भन्नाले झोडी छ नि त अहिले चाहिँ झोडी छ, जङ्गलहरू फाँड्दैन ओर्दैन, त्यही भएर त्यत्रो हरियो झार घाँसमा चाहिँ अनि खोजेर एउटा निकाल्नुपर्छ त्यो झोडीबाट, सम्झ त सबै हरियो हरियो हुन्छ, यो चाहिँ निगुरो है भनेर ढाँट्नुपर्छ होइन, अनि मात्रै थाहा पाउँछ। सिस्नो त लगभग लगभग नचिन्ला पोलो भन्छ त त्यो सिस्नै हो होइन, तर निगुरो त खोज्नुपर्छ नि हौ, घाँसै हुन्छ त नि।
आम्मामा, भुँडी कस्तो चर्क्यो।
अरूभन्दा सिस्नो चाहिँ कहिले जिन्दगीमा नदेख्नेहरूले यति गाह्रो हुँदो रहेछ कि, यति गाह्रो। हाम्रो अस्ति भान्जा आएको थियो यहाँनिर, भरे यसो त्यो सिँढीदेखि होइन, पर सिँढीदेखि यस्तो झार पक्रेर उकालो आउनु खोज्दाखेरि चाहिँ त्यहाँ चाहिँ घरि सिस्नो बुट्टा छ, मान्छे हुरुक हुरुक रुइरहेको रहेछ, सिस्नो पक्रेछ क्या। त्यस्तो हुन्छ क्या नजान्नेलाई त गाह्रो।
त्यो 24 घन्टासम्म पोल्छ नि। आज मेरो पनि त पोलिरहेको छ नि यहाँ।
सिस्नोले
तर यसले त एकछिन मात्रै पोल्छ नि त, त्यो अर्कोले त अनि आम्मा।
अझै पोलेको त के हो भने ए पातलो सिस्नो हामी चाहिँ पहिला पहिला पन्जाहरू दिन्थ्यो नि त, सिस्नो टिपेर बेच्दाखेरि प्लास्टिक हुन्थ्यो, टिप्पो टिप्पो डोकोमा हाल्यो, टिप्पो डोकोमा हाल्यो, हातहरू भरे दुल्लै दुल्लो पारिदिएको हुन्छ क्या प्लास्टिकहरू पनि, हातहरू पनि छान्ने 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 दुल्लै दुल्लो पार्छ त।
मलाई योसँग त खासै डर लाग्दैन, अर्को यत्रो त ठुलो हुन्छ नि पत्ता भएको, त्यो चाहिँ के निगुरो ए सिस्नो
भाङ्ले,
हो, त्यो देखि साह्रै डर लाग्छ।
त्यो चाहिँ भाङ्ले सिस्नो हो। अनि अहिले यहाँ हामीले चाहिँ खाना खाइसकिसक्यौँ, मैले चाहिँ सकेँ अब इच्छाले।
आज तिमीलाई मैले जितेँ।
भाङ्रे सिस्नोको चाहिँ फेरि फुल यस्तो दामी हुन्छ नि बिना यिनीहरूको चाहिँ, तर एउटा कुरा चाहिँ अचम्म लाग्छ क्या, त्यो फुल फुल्छ नि मजाले घाम लाग्यो भने धुवाँ जस्तो गरेर ठ्यास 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 पड्केर उठ्छ क्या त, त्यस्तो हो त्यो सिस्नोको फुल चाहिँ, धुवाँ उठ्छ क्या, ठ्यास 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 गरेर पड्किन्छ।
हाम्रो कति थियो यहाँ घरमा पहिला नि, कतिजना टिपेर लान्थ्यो।
घरिया त्यो चाहिँ फेरि त्यसको फुल यसको फुल चाहिँ उडिहाल्छ, घरिया सिस्नो र पातलो चाहिँ उडिहाल्छ। त्यो तिमीले भन्यो नि यत्रो यत्रो पत्ता भाङ्रे हो, त्यो भाङ्रेको चाहिँ फुल चाहिँ बस्छ क्या, अनि त्यो चाहिँ डल्लो डल्लै हुन्छ नि त, कस्तो मिठो हुन्छ क्या त्यसको।
त्यो हाम्रोमा भएको फुल त नि आम्मामा गम्ता थियो त।
त्यो चाहिँ घरिया सिस्नो।
गाइस, आज चाहिँ बाबा मम्मीहरूले चाहिँ सिस्नोको मुकबाङ गर्नुभएको थियो। सो अनि यता चाहिँ हाम्रो सुटिङ गर्ने ठाउँ छ। सो तपाईँहरूलाई चाहिँ अब चाहिँ म चाहिँ क्यामेराको स्टाइल पनि देखाइदिन्छु, हामी कसरी चाहिँ भ्लग बनाउँछौँ। अब सेल्फी स्टिक चाहिँ हामी भेट्दैनौँ, यस्तो छ गाइस। भेरी टेक्नोलोजिया, गुड टेक्नोलोजिया गाइस, टेक्नोलोजिया। यो चाहिँ मेरो फ्यामिली हुन्छ।
हेलो।
सो यहाँ चाहिँ आज चाहिँ बाबा मम्मीहरूले चाहिँ के भन्छ पुरानो स्टाइल निगुरो सिस्नो खोजेर चाहिँ माम खानुभएको छ गाइस आज चाहिँ।
पुरानो स्टाइल होइन नि नानी, यो जस्तै पुरानो स्टाइल तिमीहरूले भन्छौ नि, यो चाहिँ अर्ग्यानिक हो क्या। यो चाहिँ जङ्गलमा निगुरो सिस्नोहरू चाहिँ, अझै सिस्नो भन्दा नि सिस्नोको फुल हो क्या यो चाहिँ।
ए अर्ग्यानिक
अनि सिस्नोको फुलसँग चाहिँ हामीले आज सामान्य यसो मुकबाङ चाहिँ गऱ्यौँ होइन। अब युट्युब फ्यामिलीहरूलाई मनपर्छ मन पर्दैन, अब हामीलाई चाहिँ लगभग लगभग यो सिस्नो निगुरोहरू चाहिँ असाध्यै मनपर्छ क्या। अनि त्यही भएको कारणले पनि यसो कोही कोही बेला भ्लगहरू बनाउँ न, आज सिस्नोहरू खाएको, आज यस्तो यस्तो खाएको भनेर। अब तपाईँहरूलाई हाम्रो चाँडै के को भ्लग अरे,
बिरयानी भ्लग
बिरयानी भ्लग।
बिरयानी खाने भन्दैछ केटाकेटीले। हामी चाहिँ बिरयानी एक दिन खाएको भ्लग तपाईँहरूलाई देखाउने हुन्छु। हामी सायद बिरयानी खाँदा तिनैजना हुन्छौँ होला, 1 2 3जना।
चार
ससन त आमाकोमा गइहाल्छ होइन।
म पनि हुन्छु होला, 5 रुपियाँ लिन्छु होला, होला चाहिँ लिन्छु होइन। सो आज चाहिँ मेरो फ्यामिलीको मुकबाङ भ्लग चाहिँ यस्तै नै भयो। सो मेरो फ्यामिलीको भ्लग चाहिँ के कस्तो भयो कमेन्टमा भन्नु होला। Love my family, like and subscribe.
Bye.